यो बलुवा, यो माटो चाहिँ हाम्रो के चेयरम्यानले हालेको है, चेयरम्यानको पहलमा।
अहिले पहलमा अब के अब हामीले पनि यसको अर्गनाइजेसनले पनि अब यसमा बोलेकै थियो होइन।
यसमा बोलेको हो।
यसमा चाहिँ अब थप चेयरम्यानले पनि रेलवेसँग उयो कुरा गरेर होइन, अब यो बनाएर चाहिँ उसलाई पनि अब धन्यवाद थियो।
यो चाहिँ
यो म खोज्नुहोस् कि यो जो छ नि, यो लगाएको तपाईँको यो चाहिँ यो हाम्रो जो पुलिसको अधिकारी जो हुनुहुन्छ निरज साहब ओसी, उहाँले भन्नुहुँदै थियो यो चाहिँ उनीहरूको अगुवाईमा गरेको हो, तर चाहिँ
अलिकति ठुलो थियो।
ए
यो सोसाइटीले गरेको, यो कुनै डिपार्टमेन्टले गरेको होइन। यो अलकत्रा बिछाएको थियो। एटलिस्ट एक फुट बाटो त चौडाइ एकदम बढेको कमसेकम।
ए राम्रो राम्रो।
यो पुलिस अथोरिटीलाई पनि म हाम्रो घुम जमलाको
हामी
धन्यवाद।
धन्यवाद दिन चाहन्छु है यसको लागि चाहिँ।
त्यही च्यानल हेरेर बस्नुभएका पारदर्शी दर्शकवृन्दलाई हामी एउटै विषय लिएर आज हाम्रो पिपल्स अर्गनाइजेसनका टोलीद्वारा प्रेस विज्ञप्ति गरिरहेका छौँ। र विषय चाहिँ के छ भने अहिले तपाईँले भिडियो फुटेज हामीले त्यसमा हालिदिएको छौँ। जति पनि स्टेसनतिर, साक्य गुम्बाको साइडतिर, जोरबङ्गला थानातिर हेर्नुहोस्, त्यो रेलको लिकसम्म रोड लेभललाई त्यो जुन चाहिँ अलकत्रा हाल्ने काम गर्यो, यसको निम्ति हामीले विशेष गरेर जस्तै राम्रो काम गर्यो उहाँहरूलाई हामी धन्यवाद दिनु करै लाग्छ। विशेष गरेर यसमा चाहिँ जोरबङ्लो थानाका प्रभारी निरज राईज्यूको अथक प्रयास अनि त्यसकै वरिपरि भएका सङ्घ संस्थाहरूको पनि साथ उहाँले लिएर उहाँले यो काम गर्नुभएको छ। त्यसर्थ हामी जोरबङ्लो पुलिस थाना प्रभारी निरज राईको टोलीलाई हामी धेरै धेरै पिपल्स अर्गनाइजेसनद्वारा धन्यवाद, एकदम आभार प्रकट गर्दछौँ। विशेष गरेर त्यो रेलको लिकमा तपाईँले हेर्नुहोस्, फेरि त्यहाँ बलुवा माटोहरू हालेको छ। विशेष गरेर त्यसमा पनि हाम्रो दार्जिलिङ नगरपालिका अध्यक्ष दिपेन ठकुरीज्यूको पनि अथक प्रयास सहयोग रहेछ। यस विषयमा हामीले रोड लेभलमा जोरबङ्लो पिपल्स अर्गनाइजेसनले पनि बहुत बहुत हामीले प्रेस मिडियातिर सांसदहरूलाई पनि यो कुरो राखेका थियौँ। त्यसर्थ यो काम एकदमै सही भएको छ। विशेष गरेर जोरबङ्लो थाना ओसी निरज राईज्यूले चाहिँ यो जोरबङ्लो थाना त्यो परिसरमा हेर्नुहोस्, यो साक्य गुम्बाको साइड हेर्नुहोस्, उहाँकै आफ्नै खर्चमा होइन, उहाँकै खर्चमा उहाँहरूले एकदमै गाडीलाई विशेष गरेर यो सानो बाटो जाम नहोस् भनेर उहाँले यो काम गर्नुभयो। त्यसको निम्ति हामी घूम जोरबङ्लो पिपल्स अर्गनाइजेसनद्वारा धेरै धेरै धन्यवाद एकदम आभार प्रकट गर्दछौँ। यसबाहेक हाम्रा जोरबङ्लो थाना प्रभारीले अहिले जुन चाहिँ ड्रग्स नसालु पदार्थको पनि बेचबिखन धेरै नै भइरहेको हामी देख्छौँ। त्यसो त जोरबङ्ला सिन्चलबाट पनि त्यस्तै खालको कुतत्वहरूलाई उहाँहरूले पक्रेर अहिले कडाभन्दा कडा सजाय दिइरहेको छ। र यसको अब उहाँहरू त भयो एउटा डिलर मात्रै भयो, विशेष गरेर सानो माछा मात्रै पक्रिरहेको छ। अब ठुलो माछा पनि उहाँहरूले पक्रिनेछ भन्ने हामीलाई पुरा आशा छ। विशेष गरेर यो धेरै काम आज जोरबङ्लो थाना प्रभारीको अथक प्रयासमा धेरै राम्रो काम भएको प्रति हामी घूम जोरबङ्लो पिपल्स अर्गनाइजेसनद्वारा एकदमै धेरै धेरै धन्यवाद। एकदम अहिले हेर्नुहोस्, यो बाटोमा प्रायः गाडी कम्ती छ भने जाम पनि कम्ती हुँदैछ, किन रोड लेभलसँग त्यो अलकत्रालाई चाहिँ टक्कै जोडिदिएको छ, एकदमै त्यसले गर्दा गाडी साइड हुनु पनि सजिलो पर्दछ। यसमा विशेष गरेर निरज राईज्यू जो अहिले हाम्रा जोरबङ्लो थानाको प्रभारी हुनुहुन्छ, निरज राईज्यूले चाहिँ यो काम गर्नुभयो उहाँको प्रयासमा र विभिन्न सङ्घ संस्थाले उहाँलाई सहयोग गर्नुभयो। सङ्घ संस्थालाई पनि धन्यवाद। साथसाथै हाम्रा नगरपालिका अध्यक्ष दिपेन ठकुरीज्यूले डिआरएमसी पनि यो कुरो राख्नु भएको रहेछ र यो पनि हामीलाई थाहा भयो। उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिँदै आजको यो प्रेस विज्ञप्ति हामी यतिमै अन्त गर्न लागिरहेछौँ। धन्यवाद।